दाइहरू बिचरा हेर्नुहोस्, रगत तानिसक्यो सबैको, फोकले लतालुतो परेर मस्तले हिँडिरहेछ। हाम्रो लागि हो यो चाहिँ। यता चाहिँ ल्याम्बोर्गिनी छ एउटा, चिल चाहिँ यहीँनिर छ। यो गेट हेर्नु यस्तो दामी छ, पुरै रुखको। आम्मामा यो गाडी हेर्नु यस्तो दामी छ। कुकुर चाहिँ यता फोक्या फोक्या छ। ओ म कुकुर त हेर्छ। ओ कहाँ जान लाग्यो, कहाँ जान लाग्यो, रोको। ओए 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 ओ। उहाँ चाहिँ प्योर गोर्खाली हो। गोर्खा दाइ, गोर्खा दाइ, हाम्रो होटेल थियो। Hello, good morning, welcome to my new vlog. So guys, आज चाहिँ हाम्रो साथीहरू मिलेर सबैजना मेडिकल गर्न जाँदैछु। हाम्रो मेडिकल गर्ने ठाउँ चाहिँ अलि टाढै छ, 9 बजे पुग्नु भनेर भन्नुभएको थियो, 9 बजिसकेको छ। सो गाइस, हामी चाहिँ निस्किँदैछु। अब चाहिँ दाइहरू निस्किसक्नु भएको छ यता पुरै। हाम्रो अक्कु भाइ मस्तले यहाँ रेडी भएर बसिरहेछ। सो हामी चाहिँ जानेछौँ अब। सो फाइनली हामी पुरै निस्किसकेको छु। हाम्रो साथीहरू देख्न सक्नुहुन्छ। हाम्रो अक्कु भाइ मात्रै आएन, अक्कु भाइ कता गएछ। सो मस्तले गाइस आज चाहिँ घुमेर आउनेछु हामी चाहिँ उता मेडिकल गर्ने ठाउँनिर। हामीलाई चाहिँ यता गाडी साडी छैन, खुट्टाले जानेछु। सो देख्न सक्नुहुन्छ अहिले चाहिँ हामी यता मेन रोड आइपुगिसकेको छु। होटेल हो यो चाहिँ, यस्तो दामी देखिरहेछ। महेन्द्र दाई कस्तो लागिरहेछ? सो हाम्रो दाई चाहिँ यता धेरै टाढाबाट आउनु भएको छ आज चाहिँ।
लिन आइहाल्छ।
सो दाईलाई चाहिँ यता घुमाउने छु आज म।
गरेन अरे।
दाई कहाँ घुम्ने मन छ तपाईँको?
म यहीँ।
आज चाहिँ दाईलाई घुमाउन लाँदैछु। दाई चाहिँ धेरै टाढाबाट आउनु भएको थियो, अनि हामी चाहिँ यता दाईलाई घुमाउने भनेर हाम्रो साथीहरू देख्न सक्नुहुन्छ सबैजना आज चाहिँ यता जाँदैछु घुम्नलाई। सो यस्तो यस्तो ठाउँहरू देखाउनलाई हाम्रो महेन्द्र दाईलाई। बिचरा गाउँबाट आउनु भएको हो, यता नजिकै छ गाउँ, सो त्यही भएर।
म 5 मिनट हो।
हामी चाहिँ अहिले चाहिँ मेन बजार आइपुगिसकेको छु। यही माथिको हो यताको मेन बजार भनेको, सबैभन्दा बढी होइन नजिक नजिक बजार भएको भनेको ठाउँ यही हो। सो पहिला चाहिँ हामीलाई कम्पनीले गाडीमा पुर्याउँथ्यो उता मेडिकल गर्नलाई। आजभोलि चाहिँ कम्पनीले हामीलाई हेप्या जस्तो गर्यो। सो तर पनि केही छैन, अब खुट्टाले घुम्न पाएको छ। यो चाहिँ बिहानीको समय हो,
यताबाट भित्र हो कि त अब जानुपर्छ कि
अलि टाढै छ। सो हामी चाहिँ मेडिकल खोज्दैछु, हामीलाई चाहिँ त्यति थाहा छैन। दुईचोटि लगेको थियो, लग्न त गाडीमा लगेको, कता हो कता हो। सो हामी चाहिँ खोज्दै जाँदैछु। सो यो चाहिँ ठुलो ठुलो गमला भयो, ठुलो ठुलो गमलाभित्र सानो सानो गमला राखेर फुलहरू रोपेको छ यता। अनि यो रुखमा चाहिँ पुरै प्रीति लाइट बाँधेर राखेको छ। अनि यो चाहिँ राति यस्तो बबाल बाल्छ नि। यो रुखहरू यता पुरै त्यस्तो बाँधेर राखेको छ यो लाइट। सो हामी चाहिँ अब चाहिँ आइपुग्नै लागिसकेको छ। अनि यता यो चाहिँ के को स्मारक हो देख्न सक्नुहुन्छ। यता चाहिँ यस्तो दामी बनाएर राखेको छ। यो चाहिँ के हो, ग्रिनर के हो, क्लिनर भनेर लेखेको छ। क्लिनर भनेको के हो थाहा भएन। यो चाहिँ सानो चिल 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 यस्तो बनाएर राखेको छ यता। कता कताबाट जाँदैछ दाइहरू। सो हामीलाई चाहिँ यता हाम्रो मेडिकल गर्ने ठाउँ यतै जस्तो लाग्थ्यो। यताबाट हामी चोर जस्तै छिरेको छु। बाटो चाहिँ यता कति धेरै छ देख्न सक्नुहुन्छ। यहाँबाट एउटा दुईवटा तिनवटा चारवटा आमामा बाटो त पुरै कति धेरै बाटो छ यता, यत्रो ठुलो बाटो छ। सो यता भनेको त यता होइन रहेछ, यो चाहिँ हाम्रो उताबाट देख्ने यो होटेल हो।
रोडमा नबस्।
अलि उतै हो क्या, हामी अलि टाढैका हो गाडीमा नि। सो यो चाहिँ होटेल रहेछ, उही होटेल, हाम्रो होटेल यो देख्न सक्नुहुन्छ गाइस, उही होटेल, यो हाम्रो होटेल हो। लङ्गौीमा त हाम्रो होटेल छ। तपाईँलाई केही चिन्ता छ?
खाना मिठै नबनाएको र के केही त होला नि नाम त।
सो let's go. यहाँ एउटा फुल यस्तो रोपेर राखेको छ। सो अहिले चाहिँ टक्क लगाएर हामी चाहिँ यता पुलनिर आइपुगिसकेको छु, समुद्रतिर। यो पुरै बोर्ड हो, यस्तो दामी छ यता।
माछा छ कि के हो? अनि सो हाम्रो चाहिँ अब यहीँनिर हो। अब हामी चाहिँ यो टावर देख्न सक्नुहुन्छ, यहीँ छ। हामीले चाहिँ उताबाट अलि टाढै पर्दो रहेछ। सो हामी आइपुगिसकेको छु। कहाँ जान लाग्यो? यहीँ होइन? वा लो यहीँ होइन, यही जस्तो लाग्यो त मलाई त। सो हाम्रो यता बाटो बिर्सिएर हामीले ए उ त्यहाँ रहेछ। कस्तो घर त सेम सेम छ त है। टिआर बु हो, त्यही हो। सो हामी आइपुगिसकेको छु अहिले चाहिँ। देख्न सक्नुहुन्छ ग्यास यता टिआर पु भनेर, टिआर पु मेडिकलमा। सो हामी यता अब भित्र छिर्ने छु, चेकअप सेकअप गरेर यता एकछिन समुद्रतिर गएर आउनेछु। यता चाहिँ पुरै समुद्र छ, यता पारी चाहिँ हामी चाहिँ उता समुद्रतिर गएर त्यसपछि फर्किनेछु काममा। त्यसको यता दाइ रगत सगत तानेर आइसकेको छ, दुखिरहेछ दाइ। हामी यता रगत तान्दैछौँ, तपाईँले देख्नुहुन्छ, यता देख्न सक्नुहुन्छ हाम्रो दाइको पुरै तान्दो रहेछ दाइको चाहिँ यहाँ तानेर आइसकेको छ यस्तो। सो मेरो यता देख्न सक्नुहुन्छ रगत तानिसकेको छ, रगत सगत बनाइदिन्छ यार, भयो भयो। सो गाइस हामी चाहिँ यता मेडिकल सेडिकल गरेर बाहिर निस्किसकेको छु। अहिले चाहिँ यता समुद्र हेर्न जानेछु। देख्न सक्नुहुन्छ यस्ता यस्तो पुरै हावा यस्तो दामी आउँछ त्यता चाहिँ। लग्जरी कारहरू यता पुरै लाइन राखेर राखेको छ। फाइनली हामी चाहिँ यता समुद्र आइपुगिसकेको छु। देख्न सक्नुहुन्छ यस्तो बवाल ठाउँहरू। वाउ, यत्रो ठुलो समुद्र छ होइन। अनि यता देख्न सक्नुहुन्छ यो चाहिँ पुरै पार्किङ ठाउँ हो। अनि यहाँ चाहिँ पहिला हामी पहिला नि आएको थियो आउन त। अनि यतातिर पहिला आउँदाखेरि चाहिँ यता पुरै पसलहरू थापेर बसिरहेको थियो। आज चाहिँ पुरै खाली छ यता चाहिँ। यता भित्र के हो यस्तो दामी छ। सो यही हो गाइस, पहिला हामी आउँदाखेरि चाहिँ यस्तो हावा चलेको थियो, अहिले चाहिँ हावा चाहिँ चलेको छैन। हावा चल्ने बेला भएको छैन होला सायद। यता यता देखाउँछु, हेर्नुहोस् यो पानी चाहिँ यता माथि कहाँ जस्तो देखिरहेछ होइन, पुरै यसरी घुमिरहन्छ। अनि यता चाहिँ पुरै बोर्डहरू छ। अनि यो चाहिँ यता देख्न सक्नुहुन्छ, यता चाहिँ ल्याम्बोर्गिनी छ एउटा, यो पानीमा हिँड्ने कार ल्याम्बोर्गिनी यस्तो बवाल छ, यस्तो बवाल हिँड्छ। अनि चिल चाहिँ यहीँनिर छ, देख्न सक्नुहुन्छ यही हो चिल। अनि साथीहरू यता छ। अनि यो समुद्र यस्तो बवाल छ होइन, यता चाहिँ पुरै पहाड पनि छ होइन, यस्तो वन पनि छ। अनि पुरा बिचमा समुद्रमा पुरै यस्तो दामी समुद्र मात्रै देखेको छैन, पुरै यस्तो दामी छ। सो त्यही भएर यस्तो बवाल छ यता चाहिँ। सो आज चाहिँ हामी चाहिँ काममा पनि रेस्ट पछि खाना खाएर मात्रै जानेछु 12-1 बजीतिर। अहिले भर्खर 11 बज्न लागिरहेछ। सो अघि नै यता एचएसले चाहिँ हामीलाई सोधिरहेको थियो सक्यो कि सकेन भनेर, तर हामी चाहिँ यता सक्यो पनि यता घुमिरहेको छु। अनि यस्तो बवाल छ ठाउँ। यो त अझै सानो हो, हामी हिजो अस्ति उता कागो वनतिर उता धेरै टाढा थियो, उता कागो ठाउँमा चाहिँ यस्तो ठुलो। अनि त्यता चाहिँ मान्छेहरू पनि यस्तो रहेछ समुद्रमा होइन, पौडी खेल्न मिल्ने खालको रहेछ त्यता चाहिँ। यता चाहिँ अब मिल्दैन, यस्तो फोहोर छ पानी। सो फाइनली हामी चाहिँ फर्किँदैछौँ। यता चाहिँ घाम लास्टै चर्किरहेछ, अनि घामले यस्तो पोलिरहेछ हामीलाई चाहिँ। यो घाम कति चर्केको, अब हामीलाई पुग्नुपर्ने त्यत्रो टाढा छ, घाममा हिँड्नुपर्छ अब चाहिँ हामी चाहिँ। सो यता दाइहरू यता हिँड्दैछ। हो गर्मीले त मार्छ कि के हो यता। यता त शीतल हुँदैछ, यो शीतल यता यता आउँदैछ। यो बादलले साथ देला जस्तो छ, यतासम्म आइदियो हुन्थ्यो। यो गेट हेर्नु यस्तो दामी छ, पुरै रुखले गेट बनाइदिएछ यहाँ, यस्तो दामी बनाइदिएछ, बबाल छ बबाल। ओ काठमाडौँ काठमाडौँ। यता देख्न सक्नुहुन्छ पुरै जाम भएर गाडीहरू रेड लाइटमा पुरै रोकिरहेछ यता। औ हामी चाहिँ अहिले चाहिँ फर्किँदैछु मस्तले गर्मीमा। अब नेपालमा भए त यता गाडी साडी रोकेर चढ्नुहुन्थ्यो, यहाँ चाहिँ नेपालमा जस्तो बसहरू हिँड्दैन रहेछ, माइक्रोहरू हिँड्दैन रहेछ, पुरै यस्तो पर्सनल कारहरू पुरै आफ्नो आफ्नो छ, बाइक छ, सबैको आफ्नो आफ्नो पर्सनल छ। अनि त्यही भएर होला सायद यता चाहिँ बसहरू हिँड्छ भने त्यो टुरिस्टवाला बस मात्रै कहिलेकाहीँ देख्छ, यता चाहिँ बस सस त्यस्तो माइक्रो साइक्रो हिँड्दैन रहेछ। सो त्यही भएर हामीलाई चाहिँ खुट्टाले हिँड्नु परिरहेछ। दाइहरू बिचरा हेर्नुहोस् रगत तानिसक्यो सबैको, फोकली लतालुतु परेर मस्तले हिँडिरहेछ अगाडि अगाडि। हाम्रो एकजना दाइ चाहिँ यता गोर्खाबाट हुनुहुन्छ, उहाँ चाहिँ प्योर गोर्खाली हो, देख्न सक्नुहुन्छ पछाडिबाट पनि गोर्खा भनेर लेखेको छ यता। गोर्खा दाइ, गोर्खा दाइ, गोर्खा दाइ
बैतडीली दाइ।
कहाँ जाने? होटेल जाने?
होटलसँग।
ए माथिबाट जाने? हामी बाटो क्रस गर्दैछौँ, गाडी रोकिने बेलामा आमामा यो गाडी हेर्नु यस्तो दामी छ। यस्तो एउटा गाउँमा लान पाए त यस्तो बवाल हुन्थ्यो। मलाई यस्तो बवाल मनपर्छ। सो हाम्रो दाइहरू भित्र छिरिसक्नु भएको छ होटेलमा। अब चाहिँ यतै खानासाना यता खाएर जाने रे। मस्त लगाएर रोटी खानेछु अब चाहिँ हामी मस्त लगाएर। सो हाम्रो लागि यता रोटी बन्दैछ, हाम्रो लागि हो यो चाहिँ। यत्रो पातलो ठुलो बनिदिन्छ, यस्तो छ। दुईटा दुईटा खानेछु अब हामी यसलाई। कफी आउँदैछ हाम्रो यता, कफी मस्तले लगाएर।
Oh, sini ya sekarang.
Ya?
Sini ya kita. Dulu sana ya.
Oh, mana you jalan jauh-jauh ni?
Hah?
Mana jalan? Ha?
Sana.
Pergi mana? Ha, bilian lah.
Bukan.
Tutup ah?
So यो चाहिँ कस्तो हुँदो रहेछ हेरौँ।
Tutup lah? Kan? Ha?
Dulu ada sana yang di periksa punya belakang.
म चाहिँ यो खान्छु।
Sini memang ada dah. Lepas tu buka sana. Lepas tu tak boleh pergi, tutup lah.
हाम्रो दाइ चाहिँ तातो दुध खाँदैछ,
Tak ada orang. Ini cuti ya?
Tak ada nanti pergi kerja.
Petang lah.
Sekarang pergi medical.
चिया पो रहेछ। सो रोटी पनि आइसक्यो मस्त लगाएर। राउनु दाइ तपाईँको लागि यो स्पेसल आउँदैछ हाम्रो अझै यता। सो अब चाहिँ हामी खाएर लाग्नेछु गाइस। महेन्द्र दाइ खान्न के हेरेर बस्नु भएको? सो हामी खाइसक्यो, अब चाहिँ हामी लाग्नेछु मस्तले। Okay thank you. So हामी चाहिँ आउँदा आउँदा यता वनको बाटो आइपुगिसकेको छ। हामी चाहिँ यता वनतिर छिरेर जानेछौँ। अब कुकुर चाहिँ यता फोक्या फोक्या छ। ओ म कुकुर त हेर त लखेरिँदैछ यता हामीलाई। के हो कुकुर त बापरे भागेर आउँछ त हुर्र। बाँदर हेर्नु यता, बाँदर हेर्नु यस्तो। ए रोको रोको, ए कहाँ जान लाग्यो, कहाँ जान लाग्यो, रोको। वे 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 झऱ्यो एउटा यस्तो लडेर हो। याम्मा कसरी हिँड्छ तारमा नि यस्तो लड्छ फेरि। अहिले चाहिँ हामी घर आइपुगिसकेँ भर्खर। यस्तो गर्मीले बापरे मर्नै लाग्यो आज। अब चाहिँ एकछिन मस्तले आराम गरेर कामतिर लाग्नेछु हामी चाहिँ। यस्तो गर्मी छ बाहिर। सो हामी चाहिँ आराम गरेर अब चाहिँ कामतिर निस्किँदैछु, कामतिर लाग्दैछु। दाइहरू गइसक्नु भएको छ, अब चाहिँ म पनि जानेछु। सो let's go guys, अब चाहिँ बेलुका मात्रै भेट्नेछु। सो गाइस हामी चाहिँ फाइनली छुट्टी भएर आइसकेको छ कामबाट। अब चाहिँ म पानी लिन जानेछु। पानी उता सिक्काले किन्न पाइन्छ। अनि ताई चाहिँ तल खाना बनाउँदै हुनुहुन्छ। सो गाइस आजको भिडियो यति नै। सबैजनाले भिडियोलाई मन परेमा लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला गाइस। Okay, bye bye.